नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाको बसाइमा जस्तै आज पनि माघ 19 गते सोमबार तदनुसार सन् 2026 फेब्रुअरी 2 तारिकको दैनिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। आजको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ, कुन राशिलाई राम्रो छ, कुन राशिलाई नराम्रो छ, कुन राशिले के गर्दा राम्रो हुन्छ, आजको राशिफल तपाईका लागि अत्यन्तै छोटो तरिकाले तपाईहरूलाई मैले बताउने कोसिस गर्नेछु। तपाईलाई कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नबिर्सिनुहोला। मित्रहरू, राशिफल हेर्दै गर्दा भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अनि तपाईँ मसँग पर्सनली चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा जोडिएर हजुरहरूले लाभ लिन सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने जनहरूका लागि आजको दिन जिम्मेवारी बढ्न सक्छ। आज कसैलाई पनि वचन नदिनुहोला। आज दिएका वचनहरू पुरा गर्न तपाईलाई अत्यन्तै गाह्रो हुन सक्छ भन्ने दिन हो। आज काममा अलि बढी दौडधुप हुन सक्छ। शान्त रहेर धैर्य रहेर अगाडि बढ्नुहोला। आज तपाईले कुनै पनि काम गर्दाखेरि पूर्व दिशाबाट गर्नुभयो भने राम्रो हुनेछ भने आज तपाईका लागि शुभ अङ्क 2 रहेको छ भने शुभ रङ रातो रहेको छ। वृष राशि। वृष राशि हुने जनहरूका लागि आज आय आम्दानीमा वृद्धि हुनेछ, जोस जागरमा वृद्धि हुनेछ। तपाईले जोस जागरलाई सही ठाउँमा सदुपयोग गर्न सके आज ठुलो लाभ लिन सक्नुहुन्छ। तपाईले इच्छा आकांक्षा पुरा हुन सक्छन् भन्ने दिन हो। आज तपाईले आफ्नो भाग्य वृद्धिको लागि कुनै मन्दिरमा थोरै धेरै जति सक्नुहुन्छ अन्न, वस्त्र, दक्षिणा के जे सकिन्छ त्यो थोरै धेरै दान गर्नुहोला। यसले भाग्य मजबुत हुनेछ। आजका लागि तपाईले विशेष गरेर तपाईका लागि शुभ अङ्क रहेको छ 3 भने शुभ रङ रहेको छ सेतो। मिथुन राशि। मिथुन राशि हुने जनहरूका लागि आज मेवा मिष्ठान्न प्राप्त हुनेछ, तर खानपानमा विचार पुर्याउनु होला, फेरि स्वास्थ्यमा गडबड हुन सक्छ भने कुल कुटुम्बहरूसँग भेटघाट हुने खालको समय हो। आज कुटुम्बले साथ सपोर्ट दिनेछन्। कुटुम्बको कुरा सुनेर अगाडि बढ्नुपर्छ भन्ने दिन तपाईहरूका लागि हो। आजको दिन उत्साहजनक तरिकाले बित्नेछ। भलाकुसारीमा दिन व्यतीत हुनेछ। तपाईले आजको दिनमा विशेष गरेर कसैको पनि चित्त नदुखाउनुहोला र वाणीमा संयमता अपनाउनुहोला। आज सकिन्छ भने गाईको सेवा गरेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। तपाईका लागि शुभ अङ्क रहेको छ 2, शुभ रङ निलो। त्यस्तै गरेर अब पालो भएको छ कर्कट राशि। कर्कट राशि हुने जनहरूका लागि आजको दिन निकै उत्साहजनक देखिन्छ। आज जोस जागर भरिएर आउनेछ। साथीभाइ इष्टमित्रहरूले भरपुर मात्रामा साथ सहयोग गर्नेछन्। स्वास्थ्यमा भएका समस्याहरू हट्नेछन्। एकदम मनमा शान्ति तनमा कान्ति छाउने खालको समय तपाईका लागि रहेको छ। तपाईका लागि शुभ अङ्क 1 रहेको छ भने शुभ रङ सेतो रहेको छ। सिंह राशि। सिंह राशि हुने जनहरू आज अर्काको लहलैमा लागेर अगाडि बढ्दा दुःख पाइन सकिन्छ। त्यसैले अरूको डिसिजनमा, अरूको कुरामा नलाग्नुहोस्, अरूको विश्वास धेरै नपर्नुहोस्, बीचमा गएर धोका हुन सक्छ। अलिकति आफ्नो काममा आफैले फोकस गर्ने र आलस्यता आउन नदिने हो भने तपाईँको दिन राम्रो रहनेछ। तपाईँका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ रातो। कन्या राशि। कन्या राशि हुने जनहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहेको छ। मान सम्मान, अवार्ड पुरस्कारहरू प्राप्त हुन सक्छ। कहीँ न कहीँबाट तपाईँले लाभ लिन सक्नुहुनेछ। आजको दिन यसै व्यर्थ जाने छैन, तपाईँलाई अत्यन्तै राम्रो रहेको छ। आजको दिन तपाईँले आफ्नो भाग्यवृद्धिको लागि समाज सेवामा, सामाजिक सेवामा लाग्नुभयो भने अझ तपाईँको भाग्य वृद्धि हुनेछ। नाम पनि कमाउने, दाम पनि कमाउने समय तपाईँका लागि आएको छ है त। तपाईँले अझ विशेष गरेर यहाँनिर कन्या राशि हुने जनहरूले सामाजिक सेवामा दिनदुखी गरिबको सेवा गर्नुहोला, अझ राम्रो हुनेछ। तपाईँका लागि शुभ अङ्क 2 रहेको छ भने शुभ रङ हरियो रहेको छ। तुला राशि। तुला राशि हुने जनहरू आज तपाईँले पुराना नबनेका रोकिएका कामलाई अगाडि बढाउन सक्नुहुनेछ भने नयाँ क्षेत्रमा लगानी गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। दिन राम्रो छ। आज परिवारको साथ सपोर्ट मिल्नेछ। आफ्नो काम सँगसँगै परिवारलाई पनि अगाडि लिएर जानुहोस्। काममा मात्र धेरै व्यस्त नहुनुहोस् जसले तपाईँको परिवार बिग्रियोस्, हैन। कामभन्दा ठुलो परिवार हो, त्यसैले परिवारलाई पनि अगाडि लिएर जानुहोस्। जब तपाईँ काममा सफल हुनुहुन्छ, त्यो सफल हुँदाको दिन तपाईँको साथमा परिवारै छैन भने त्यो काममा सफल भएर के काम लाग्यो, होइन? तपाईँहरूको कारणले गर्दाखेरि काम सँगसँगै रिलेसनलाई पनि अगाडि बढाउनुहोस् र आजको दिनमा आफूभन्दा अग्रजहरूसँग सल्लाह लिएर अगाडि बढे तपाईँको भाग्योदय हुनेछ। विशेष गरेर आफ्नो पैतृक भूमिको चाहिँ सम्मान गर्नुहोस्, एकदम राम्रो हुनेछ। तपाईँका लागि शुभ अङ्क 1 रहेको छ भने शुभ रङ रातो रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने जनहरूको आज यात्राको योग छ। पार्टनरसिपमा चाहिँ फाइदा हुनेछ। आज तपाईँले सानोतिनो केही कतै लगानी गर्न सक्नुहुनेछ। आफूभन्दा अग्रजको राय सल्लाहमा अगाडि बढ्दा राम्रो हुन्छ भने आज केही महत्त्वपूर्ण चिजवस्तु खरिद गर्न सक्नुहुनेछ। आजको दिन पार्टनरसिपमा पनि राम्रो लाभ हुने देखिन्छ। मन प्रसन्न हुनेछ। धर्म कर्मप्रति तपाईँको रुचि बढ्नेछ। आज तपाईँले विशेष गरेर कुनै मन्दिरमा आज तपाईँले सक्खरको दान गरेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। तपाईँका लागि शुभ अङ्क 9 रहेको छ भने आज शुभ रङ पहेँलो रहेको छ। धनुराशि। धनुराशि हुने जनहरू आज अलिकति सतर्क रहनुहोला। यात्रा गर्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ, केही चिज खाँदै हुनुहुन्छ भने पनि सतर्क रहनुपर्छ। आज स्वास्थ्यमा समस्या हुन सक्छ। मानसिक शारीरिक किसिमबाट तपाईँलाई समस्या हुन सक्ने, चोटपटक लाग्न सक्ने समय हो। ख्याल गर्नुहोला। लामो दूरीको यात्रा, ठुलो लगानी नगर्नुहोला। तपाईँका लागि शुभ अङ्क 8 रहेको छ भने आज तपाईँले भगवान विष्णुको पूजा आराधना गरी ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्नु र तपाईँले आमाको आशीर्वाद लिएर अगाडि बढ्नु, पक्कै पनि अशुभतामा कमी हुनेछ। मकर राशि। मकर राशि हुने जनहरूका लागि दिन अत्यन्तै राम्रो छ। यात्राको योग बनेको छ। व्यापार व्यवसायबाट राम्रो लाभ हुनेछ। पार्टनरबाट लाभ हुनेछ भने आज तपाईँको यात्राको योग एकदम सहज बन्नेछ। आज तपाईँका लागि शुभ अङ्क 7 रहेको छ भने शुभ रङ खैरो रहेको छ। तपाईँले मकर राशि हुने जनहरूले आजको दिनमा कहीँ कतै तीर्थयात्रीहरूलाई अथवा बाटोमा हिँड्ने बटुवाहरूलाई केही चिजको दान गर्नुहोस्, एकदम भाग्य मजबुत हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने जनहरूका लागि आजको दिन साथ सपोर्ट दिने व्यक्तिहरू प्रशस्त मिल्नेछन्। काममा प्रशंसा मिल्नेछ। हौसला बढ्नेछ। तपाईँले आफ्नो कार्यलाई विस्तार गर्न सक्नुहुनेछ। एकदम राम्रो रहेको छ। आज तपाईँले कुनै बच्चाहरूलाई वस्त्रदान गरेर आफू सक्दो थोरै धेरै वस्त्रदान गरेर अगाडि बढ्नुभयो, थोरै दान दक्षिणा गरेर अगाडि बढ्नुभयो भने एकदम राम्रो हुनेछ। शुभ अङ्क 6 रहेको छ भने शुभ रङ निलो रहेको छ। त्यस्तै गरेर मीन राशि। मीन राशि हुने जनहरूका लागि आज सन्तानले खुसी दिनेछन्। सन्तानका निमित्त गरिएको दौडधुप तपाईँको सफल हुनेछ। काममा व्यस्तता बढ्नेछ। आज प्रेम सम्बन्धमा मजबुती छाउनेछ भने नयाँ एकल व्यक्तिहरूका लागि नयाँ प्रेम प्रस्ताव आउन सक्नेछन् भने कुनै कामको डिल गर्न सक्नुहुनेछ। आज तपाईँले आफ्नो भाग्य मजबुत गराउन भर्खरका 5 वर्षभित्रका बच्चाहरूलाई केही चिजको उनीहरूलाई चाहिँ दान गरेर अथवा उनीहरूलाई खुवाएर अथवा उनीहरूलाई दक्षिणा दिएर अगाडि बढ्दा भाग्य मजबुत हुनेछ। शुभ अङ्क 5 रहेको छ, शुभ रङ पहेँलो रहेको छ। मित्रहरू, आजको राशिफल मैले तपाईँहरूलाई प्रस्तुत गरेँ। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, भिडियोमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाईँ मसँग पर्सनली चिना टिफन कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईँले 9821502108 यो नम्बरमा सम्पर्क गरी भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र काठमाडौँ बाहिरका जनले वाट्सएप भाइबरको माध्यमबाट घरमै बसी बसी लाभ लिन सक्नुहुनेछ भन्दै अहिलेको बसाइबाट भने बिदा हुने समय आएको छ। बिदा हुन्छु। जय श्री राधे, जय श्री।